डाक्टरले भुन्टी गर्भवती छैनन् भन्ने कुरा सुनाएपछि भूपेन्द्रले दिए अझ लाज लाग्दो र घिन लाग्दो जवाब। यिनीहरूले पहिला नै मैले थाहा पाउँछु भनेर दाजु बहिनी मिलेर पहिला नै एबर्सन गरिसकेको हुनुपर्छ, त्यही भएर यिनीहरू अहिले मलाई खोज्दै यहाँसम्म आएर दुधको साँच्चै बिरालो बन्न खोजेका हुन् भनेपछि भूपेन्द्रका दाजु पनि एकदमै धेरै रिसाए। उसले कहिले पनि आफ्नो भाइको मुखबाट यस्ता खालका शब्दहरू सुन्न चाहेका कहिले थिएनन्, किनकि आफ्नी श्रीमती र आफ्नै जेठानको विषयमा यस्तो खालका शब्दहरू आफ्नै भाइको मुखबाट निस्किन्छन् होला भन्ने भूपेन्द्रका दाजुलाई कहिले लागेको थिएन। तर भूपेन्द्र भने आफू कहिले नहार्ने र आफूले गल्ती गरे पनि आफूले गल्ती गरेको छैन भन्ने महसुस र हिम्मत राख्ने मान्छे कहिले उँभो लाग्दैनन् भन्ने कुरा उसलाई केही थाहा छैन। तर उसले यतिसम्म गरे कि सायदै भुन्टीले त्यो सहन भने सकिरहेकी छैनन्। तर वास्तविकता बुझिसकेपछि र आफू गर्भवती नभएको कुरा प्रमाणित भइसकेपछि अब भुन्टीले भने भूपेन्द्रसँगको सम्बन्ध सदाको लागि तोड्ने तयारीमा छिन्। तर भूपेन्द्र पनि पहिल्यैदेखि त्यही चाहन्थे। सोझी श्रीमती र इमान्दार श्रीमतीको पछि लाग्दा भूपेन्द्रलाई धेरै कुरामा फाइदा भएको थियो। तर अब जुन केटी गुन्डाहरूबाट परिचालन छे त्यही केटीको पछि लाग्ने तयारी गरेका भूपेन्द्रको जिन्दगी अब झन्डुबाम अर्थात् बर्बाद हुन केही समय पनि लाग्ने छैन। अब भूपेन्द्रले पाउनेछन् यति ठुला ठुला धोका र सम्झिनेछन् आफ्नी श्रीमती भुन्टीलाई विगतका ती माया प्रेमका कुरा र भुन्टीले हरेक कुरामा साथ दिएका ती दिनहरू। तर त्यति सजिलै भने भुन्टीलाई डिभोर्स दिएर पन्सिन भने पाउने छैनन्, किनकि भुन्टीको पछाडि सुकुमाया छिन् भन्ने कुरा भूपेन्द्रले कहिले बिर्सिनु हुँदैन। र अब भुन्टीले डिभोर्स दिने तयारी गरे पनि या नगरे पनि सुकुमाया आएर सारा कुराको पर्दाफास भने पक्कै गर्छिन्। सुकुमाया आउनै पर्छ र सुकुमायाले भुन्टी र भूपेन्द्रको सम्बन्ध बीचका सबै पर्दाफासहरू गर्दै भूपेन्द्रलाई सजाय दिलाउँदै भुन्टीलाई न्याय दिनुपर्छ। त्यो भने पक्कै हुनैपर्छ, नभए भुन्टीलाई धेरै ठुला ठुला समस्याहरू र भुन्टीले धेरै पीडाहरू सहनु पर्नेछ।